धेरैलाई क्यान्सर, दम जस्ताहरू, कुष्ठरोगहरू त्यस्ता भइरहेछ। यस्तो भइरहेछ। यसलाई चाहिँ व्यवस्थित गर्नु पर्यो कि व्यवस्थित गरेर गर्नुहोस् कि त यसलाई चाहिँ बन्द गर्नु पर्यो भन्दा पनि उहाँहरूले व्यवस्थित गर्छौँ भन्नुहुन्छ, तर व्यवस्थित गरेको अवस्था छैन। खालि आनाकानी गर्ने, आलटाल गर्ने मात्रै काम भइरहेछ। पैसा छुट्टिएछ भन्नुभयो, पोहोर साल कहाँ छुट्टियो त्यो पनि थाहा भएन। अब उहाँहरूले ल ल ल ल उ गर्नु पर्यो, सम्झौता गर्नु पर्यो नगरपालिकामा भन्नुहुन्छ हाम्रो वडा अध्यक्ष गणेश उमेजीले। नगरपालिकामा गएर सोद्धा पैसै छैन भन्नुहुन्छ। अब यो के हो, यसलाई के गर्न खोजिएको? हाम्रो के छ भने, हाम्रो उपभोक्ताहरूको माग के छ भने यसलाई तत्काल बन्द गर्नु पर्यो। यसले चाहिँ साह्रै असर पुऱ्यायो। एक त दुर्गन्धित फैलिने, यहाँ हिँड्ने बाटोमा हिँड्दा पनि, घाँस काट्ने हिँड्दा पनि दुर्गन्धहरू फैलिएर मान्छेहरू पुरा मुख थुनेर हिँड्ने अवस्था छ। यसलाई व्यवस्थित नगरेर यसलाई व्यवस्थित गरिदिनु पर्यो भनेर बारम्बार सोधिरहेको छ, तर पनि उहाँहरूले आनाकानी आलटाल मात्रै गर्ने। तर यहाँ चाहिँ मैले बुझ्न आएको एउटा एनजिओ लगाएर यहाँ चाहिँ काम गर्ने भन्ने जस्तो पनि बुझिरहेको छु मैले। त्यो अब यो सामुदायिक वनभित्र त्यो गर्न पनि दिनु भएन। र यहाँ धेरैको के छ भने साथीभाइहरूको लौ बुद्ध सामुदायिक वनले सम्झौता गरेर पैसा लिएछ नगरपालिकासँग भन्ने यो वाहियात कुरा हो। यो कसैले सम्झौता गरेको छैन। यहाँ चाहिँ मौखिक रूपमा मात्रै भने हो, ल त केही क्षणको लागि यो चाहिँ यहाँ फाल्नुहोस् भनेर चाहिँ उहाँहरूलाई दिएको। तर चाहिँ आज धेरै वर्ष बित्दा पनि उहाँहरूले कुनै पनि उहरू काम कारबाही अगाडि नबढाएको हुँदा अब हामीले चाहिँ एउटा नगरपालिकालाई 15 दिने भित्र जसरी पनि यसलाई कि व्यवस्थित अन्त व्यवस्थित गर्नु पर्यो, अन्त ठाउँ खोज्नु पर्यो, होइन भने चाहिँ हामीले चाहिँ यो बन्द गर्ने भनिएको छ। हिजोको मिटिङबाट 5 गतेको मिटिङ हाम्रो नियमित बैठक हुन्छ, मिटिङबाट चाहिँ यो 15 दिनभित्र उहाँहरूले जसरी पनि यसलाई अन्त व्यवस्थित गर्नु पर्यो, अन्त ठाउँ खोजेर व्यवस्थित गर्नु पर्यो, नत्र भने यहाँ चाहिँ हामीले हुन नदिने भनेर चाहिँ हामीले निर्णय गरेको छ। यो चाहिँ अब नगरपालिकामा जानकारी दिनुपर्ने छ। हिजो शनिबार भएको हुनाले हामीले जानकारी दिएको छैन। आज चाहिँ पत्र पक्कै पनि पत्रचार गरेर जानकारी दिनुपर्ने भएको छ। यहाँ चाहिँ धेरै भयो, धेरैलाई अब गर्मीयाममा आगो लागेर जङ्गलतिर फैलिने अवस्था धेरै भएको छ। यहीँबाट फैलिरहेको छ, धेरै ठाउँमा आगो लागि भइरहेछ। अब जाडोयाममा पनि आगो लागेर तलतिरसम्म पुरै धुवाँ भएर पुरै मान्छेलाई गनाएर त्यहाँ हाम्रो क्षेत्रमा पुरै दुर्गन्धित फैलिएको छ। यहाँ चाहिँ त्यो हेर्नुहुन्न उहाँहरूले, खालि ए हामी गर्छौँ गर्छौँ मात्र भन्नुहुन्छ। एउटा हामीले चाहिँ हो त नि हाम्रो स्थानीय सरकारलाई पिर परेको छ भनेर चाहिँ ल त नि फोहोर फाल्ने ठाउँ भएन भनेर केही क्षणको लागि मात्र यसो गर्नुहोस् न त भनेर भने हो। यसलाई चाहिँ उहाँहरूले न त व्यवस्थित गर्न सक्नुभयो, यसलाई चाहिँ केही गर्न नसकेको हुँदा हामीले तत्काल नै यसलाई बन्द गर्ने भन्ने यो निर्णय गरिएको छ।
डम्पिङ साइट, डम्पिङ साइट यसो घुम्न आएको।
अब चाहिँ चाँडोभन्दा चाँडो उहाँहरूले 15 दिनसम्ममा अन्त कहीँ खोजेर भए पनि उहाँहरूले चाहिँ यो यसको व्यवस्थापन गर्नुपर्छ।
ए, सामुदायिक वनहरूसँग के छ? छ, अहिले आएर हाल्छु।
अब यहाँ चाहिँ हामीले दिने अवस्था छैन। यहाँ चाहिँ किनकि यो प्रत्येक 3-4 वर्षको अवस्थामा चाहिँ यसलाई चाहिँ यो फोहोरलाई चाहिँ पुर्ने, अर्को ठाउँमा खोजेर डम्पिङ गर्ने त्यस्तो गर्नुपर्छ।
नबोलाउन यहाँ। हजुर, कुन कुन न्युजको भन्नु त?
तर चाहिँ यहाँ चाहिँ त्यो पनि भइरहेको छैन। यहाँ त जहाँ फाल्यो फाल्यो, यो यत्र तत्र छरिएछ। अहिले यो बर्खाको मौसम भएर झाडी भएको हुनाले यहाँ नदेखिएको, नत्र पुरै सेताम्मै छ यो भरि एरियाभित्र।
ल ठिक छ, म 10, 10:30 बजीसम्म आएर म हाल्छु।
मैले बारम्बार यो उसमा पनि भने, हामीले बारम्बार फोटो खिचेर पनि फेसबुकमा दिइरहेको छ, हालिरहेको छ, तर चाहिँ उहाँहरूको सुनाइ भइरहेको छैन। यसमा मैले यो हाम्रो मिडिया मार्फत चाँडोभन्दा चाँडो नगरपालिकालाई सुनवाई होस्, यसको उचित व्यवस्थापन गरोस्। हामी अब एउटा टिम बनाएर नगरपालिकामा जाँदैछौँ। हामी अब यो मिडियाकर्मी साथीहरूलाई पनि लिएर जाने हो, किनकि यसको व्यवस्थापन जरुरी छ। यो चाहिँ हामी सबैको लागि एकदम घातक सिद्ध भइरहेको छ। धेरै मान्छेहरू बिरामी भइरहेका छन्। धेरैलाई अहिले हामी यो दुर्गन्धित ठाउँमा कसैले पनि अब यहाँ आउँदाखेरि पुरै गनाइरहेको छ, गाउँै गनाइरहेको छ। अब बर्खा यो जाडो याममा त पुरै गनाएर कालै धुवाँ निस्केर कहाँबाट आयो लो कता के भयो भन्ने स्थिति हुन्छ। त्यही भएर चाहिँ चाँडोभन्दा चाँडो यसलाई व्यवस्थित गर्न, यसको अन्त ठाउँ खोजेर अन्त व्यवस्था गर्न म हाम्रो देवदह नगरपालिकालाई अनुरोध गर्न चाहन्छु। यो हाम्रो मिडियाकर्मी मार्फत यसलाई चाहिँ यो हामी चाहिँ चाँडोभन्दा चाँडो उहाँहरूसँग गएर।
सबैलाई नमस्कार। हामी देवदह नगरपालिकाको यो डम्पिङ एरियामा छौँ र यहाँ यो हामीले विशेष गरी हेर्दा वन भनेको एउटा वातावरणको लागि राम्रो ठाउँ भनेर भनिन्छ भने, तर यहाँ यस्तो दुर्गन्ध ठाउँ बनेको छ जहाँ तपाईँले यो देख्न सक्नुहुन्छ। यो मात्रै नभएर अहिले जति हरियाली छ, तपाईँलाई मैले अहिले त्यही ठाउँमा लिएर गएर देखाउँछु। यो जङ्गल एरियामा सबै यहाँका प्लास्टिकहरूदेखि लिएर यी सबै त्यो जङ्गलमा गएर थापिएर बसेको छ। यसको व्यवस्थापन हुन सकेको छैन। हामीले बारम्बार भनेका छौँ र यो हुन सकेको छैन। यसको कमसेकम यो नगरपालिकाले यसको व्यवस्थापन गरोस्, होइन भने हाम्रा यो समूह बुद्ध सामुदायिक वन लगायतका यहाँका सम्पूर्ण उपभोक्ता र यहाँका जनमानसहरू फेरि नगरपालिकामा घेराबन्दी गर्न जाँदै हुनुहुन्छ। यो 15 दिनको अल्टिमेटम हिजोको हाम्रो बैठकले 15 दिन अल्टिमेटम दिने र पत्रकारहरूलाई पनि जानकारी गराउने र पत्रकार माध्यमबाट पनि हामीले यो पत्रचार गर्नलाई नगरपालिकामा जाने भन्ने हिजोको निर्णयबाट फेरि आज हामी तपाईँहरूको साथ मिडिया माध्यमबाट यो देखाउँदैछौँ। र केही तपाईँलाई यो मात्रै नभएर यो जहाँ हरियाली छ त्यो ठाउँमा पनि गएर तपाईँले निरीक्षण गर्नुपर्छ र त्यो देखाइदिनु होला। कमसेकम त्यति त्यो भइसकेपछि नगरपालिकाले बुझ्ने नबुझ्ने या गरे नगर्ने या जनता सर्वोपरि हो भने कि नगरपालिका सर्वोपरि हो, जनताको सुरक्षाको लागि स्वास्थ्यको लागि यो लापरवाही भएको छ। यो यसको लागि कम्तीमा पनि नगरपालिका ध्यान दियोस् भन्ने कुराहरू मिडिया माध्यमबाट म भन्न चाहन्छु। यहाँहरूलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। धन्यवाद।
सबैलाई नमस्कार। हाम्रो यो देवदह नगरपालिकाले अलिकति यो फोहोरको व्यवस्थापन नगरेको भन्दा हामीलाई साह्रै गाह्रो भएको छ। यो बाटो हिँड्न पनि सकिन्न। म त झन् बोल्नै सक्दिनँ, यहाँ एकछिन बोल्दा पनि अब भुइँका लागि भइसकेको छ। यसलाई एकदम रेखदेख गर्नु पर्यो। स्थानीय सरकारले गर्ने हो कि कसले गर्ने हो? यो रेखदेख भएन, हामी चाहिँ नि एकदम पीडित भयो। यहाँ आगो लागि हुँदाखेरि हामी सास फेर्न पनि नसकेर धेरै गाह्रो भयो हामीलाई। त्यसको लागि चाहिँ म एकदम यो स्थानीय सरकारले हेरिदिनु पर्यो। त्यसको लागि हामीले जो भए पटक पटक हामी गइरहेका छौँ, तर सुनवाई भएन। कहाँ गएर गर्ने हो सुनवाई, अब त्यो बताउनु पर्यो होइन भने। त्यसको लागि हामी यहाँ आइरहेका छौँ। अब हामी घेराबन्दी गर्न जाँदैछौँ नगरपालिकालाई। त्यही हो।
नमस्कार, म बुद्ध सामुदायिक वनको कार्य समितिको सदस्य हरि पौडेल। यो विषयमा फोटो खिचेर बार बार चाहिँ मैले पठाएको पनि हुँ र पोहोर साल यहाँ स्क्याभेटर लगाउन आउँदा पनि तेलै नभएर फर्काइ धेरै समय काम गर्नु पनि नपाएको र हामी यो उसको नगरमा गएर मिटिङ बस्दाखेरि नगर प्रमुखले भलुईमा 10 लाख र यसलाई 10 लाख रुपियाँ बजेट छुट्टिया छ, यो काम हामी सम्पन्न गर्छौँ, अब यहाँ टहरो बनाएर यहाँ मान्छे राखेर हामीले व्यवस्था गर्छौँ भनेर चाहिँ बार बार भन्नुभएको र बार बार प्रत्येकचोटि म नगरपालिका जाँदा म झकझकेको पनि छु, तर यो सुनवाई चाहिँ भएको छैन। यसलाई अब सुनवाई नभएको कारणले गर्दाखेरि यसलाई तत्काल यसको चाहिँ निराकरण गर्नु पर्नेछ। यो चाहिँ नगरपालिकाले एकदम विशेष चासोको रूपमा लियोस् भन्ने कामना गर्दै मेरो प्रत्येक हाम्रा 21वटा टोल सुधारको तर्फबाट म मेरो चाहिँ वक्तव्य।
यही जङ्गलभित्र छ, अहिले त हरियाली छ। तपाईँको यो फागुनपछि दुर्गन्ध फैलायो होला भन्ने कुराहरू त कमसेकम नगरपालिकाले बुझ्नु जरुरी छ नि त।
सम्पूर्णलाई नमस्कार। मेरो नाम पूर्णिमा थापा। म घाँस काट्न आएको जङ्गलमा। यो फोहोरो व्यवस्थित छैन, नगरपालिकाले कसरी व्यवस्थित गर्ने हो? हामी घाँस दाउरा गर्न हिँड्दाखेरि यो बाटोमा हिँड्न हामी एकदम असमर्थ छौँ। यो जसरी हुन्छ नगरपालिकाले यो व्यवस्थित तरिकाले फोहोरको व्यवस्था बनाइदिनु होला। हामीलाई धेरै शास्ति भयो घाँस दाउरा काट्न जङ्गल हिँड्दाखेरि यो बाटोमा। यही हो मेरो भनाइ।
मैले यहाँ अलिक गराइदिन्छु।
मैले।
यहाँ यो भित्र जति।